माघ १ गतेका दिन सूर्यलाई यो एक चिज मिसाएको जल चढाउनुस्, तपाईलाई ठुलो पुण्य लाभ प्राप्त हुनेछ। माघ १ गते यानि कि माघे संक्रान्तिका दिन सूर्य ग्रहका राजा सूर्य धनु राशिबाट निस्केर मकर राशिमा एक महिनाका लागि प्रवेश गर्नेछन् यो दिन। यता फेरि यसै दिनबाट मकर स्नान आरम्भ गर्ने दिन हो। अझ अर्को कुरा, सूर्य यसै दिनबाट उत्तरायण हुने दिन हो। अब सूर्य उत्तर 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 हुँदै जाने दिन हो। दिन लामो र रात छोटो हुँदै जाने दिन सुरु हुने हो यो दिनबाट। मगर समुदायमा माघे संक्रान्ति, नेवार समुदायमा घिउ चाकु हैन सहु, थारू समुदायमा माघी, मैथेली समुदायमा माघी, घिउ चाकु, तिलको लड्डु, भुजा, मुरैको लड्डु, चिउराको लड्डु आदि खाने दिन। हिन्दूहरूको लागि यो एक महान पर्व हो माघ १ गतेको दिन, मकर संक्रान्तिको दिन, माघे संक्रान्तिको दिन। पुषमा पाक्के माघमा खानु भन्थे पहिले पहिले, मैले सुन्थेँ सानो केटाकेटी हुँदा। यानि कि पुषको अन्तिम दिनमा, पुष मसान्तिको साँझमा पकाएर माघ १ गते संक्रान्तिका दिन खाने केही परिकारहरू पनि छन् यो दिनलाई। तरुल, सखरखण्ड, पिँडालु लगायत उसिनेर राख्ने र भोलिपल्ट खाने दिन हो यो माघे संक्रान्तिको दिन। खिचडी खाने दिन हो, जाउलो खाने दिन हो। खिचडी के चार यार, दही पापड घी आचार भनिन्छ। विशेष गरी तराईतिर यो उखान निकै प्रचलित पनि छ। बिहान सबेरै उठेर नुहाई धुवाई गरेर यो दिन घरमा रुद्री अथवा सत्यनारायणको पूजा लगाउनु पनि अत्यन्तै शुभ हुन्छ मेरो प्रिय महोदय। सनातन संस्कारमा मकर संक्रान्तिको निकै ठुलो महत्त्व छ र यो हिउँद मासको दिनमा मनाइने बहुतै ठुलो चाड हो। यो चाडको, यो पर्वको तपाईलाई पनि असीम शुभकामना दिँदै तपाईले यो दिन तामाको लोटाबाट गर्न सकिने एउटा काम, तामाको लोटाबाट जुन लोटामा तपाईले भरेको जलमा एक चिज मिसाएर सूर्यलाई जल चढाउन भुल्नु भएन भने तपाईलाई बहुतै ठुलो लाभ प्राप्त हुने सन्दर्भ पनि मैले तपाईलाई यहाँ प्रस्तुत गर्दैछु, किनभने निकै महत्त्वपूर्ण दिन हो यो दिन। सूर्यलाई जल चढाउँदाखेरि केही कुराहरूमा तपाईले ध्यान दिनुहोला। अत्यन्तै महत्त्वपूर्ण र सरल उपाय दिनेछु, जुन यो कार्य तपाईले अत्यन्तै श्रद्धाका साथ गर्न सक्नुभयो भने तपाईले सकारात्मक लाभ पनि प्राप्त गर्नुहुनेछ। के गर्ने त? माघ १ गतेका दिन बिहानै उठ्नुहोला। सम्भव हुन्छ त हर दिन बिहान ब्रह्म मुहूर्तको समयमा ब्रह्मकालमा उठ्ने बानी बसाल्नुहोस्। त्यति सम्भव हुँदैन भने पनि यो 1 गतेको दिन, first impression is the last impression भनिन्छ नि, हैन? जस्तो दिनको सुरुवात बिहानले बोलिरहेको हुन्छ। तपाईले बिहान बोल्ने आचरण, बिहान गर्ने व्यवहारले तपाईको दिन झल्काइरहेको हुन्छ। 1 गते गरेको व्यवहार, एक गते गरेको आचरण, हैन, 1 गते गरेको कार्यले तपाईको महिनाभरलाई प्रभाव पारिरहेको हुन्छ। माघ 1 गतेको दिन हो, महिना राम्रो होस् भन्नका लागि पनि तपाईले केही महत्त्वपूर्ण काम यो दिन गर्नै पर्ने हुन्छ। बिहानै उठ्नुहोस्, हैन, अघिल्लो दिन बेलुका अलि चाँडै सुतेर भए पनि यो दिन बिहान चाँडै उठ्नुहोला, चाहे महिला चाहे पुरुष। सूर्योदय अगाडि उठेर सम्भव भए पवित्र नदी गङ्गा है सरोवरमा स्नान गर्नुहोस्, नभए घरमै पानी एउटा भाँडोमा बाल्टीमा पानी थाप्ने, त्यसमा तिल मिसाएर गङ्गाजल मिसाएर, गङ्गाजल छ भने गङ्गाजल र तिल, गङ्गाजल छैन भने पवित्र जलमा तिल मिसाएर तपाईले स्नान गर्नुहोला। जुन व्यक्तिले माघे संक्रान्तिका दिन स्नान गर्दैन त्यो मान्छे निर्धन पनि रहन्छ, रोगी पनि रहन्छ भनेर शास्त्रमा भनेको छ। धार्मिक र पौराणिक मान्यता चाहिँ के छ भने महाभारतमा भीष्म पितामहलाई इच्छा मृत्युको वरदान थियो। युद्ध मैदानमा अर्जुनको धनुष बाणले छेडेर प्वालै प्वाल भएको उनको शरीरसँग भीष्म पितामहले मकर संक्रान्तिका दिन मृत्यु इच्छा जाहेर गरेर परमगति प्राप्त गरेको उल्लेख छ। र यो दिन विभिन्न घाटहरू अनि नदीहरू, ताल, सरोवर अनि पवित्र स्थलमा स्नान गर्ने र तिलको सुकेको रुख, तिलको डाँठ बालेर आगो ताप्ने चलन छ। यसो गर्नाले पाप मोचन हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। साथै यो दिन नुहाएर तपाईले घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुन्छ भनेर भविष्य पुराणमा भनेको छ। त्यसैले सम्भव भएसम्म यी कामहरू पनि तपाईले अवश्यमेव गर्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ है। अब योभन्दा महत्त्वपूर्ण कुरा मैले शीर्षक अन्तर रहेर कुरा बताउँछु। पुराणमा के पनि भनेको छ भने जुन व्यक्तिले माघे संक्रान्तिमा स्नान गर्दैन त्यो व्यक्ति रोगी र निर्धन बनिरहन्छ भनेको छ। मैले अघि पनि यो कुरा भने। मकर संक्रान्ति यानि कि माघे संक्रान्तिको दिन बिहानै उठेर उदाउँदो सूर्यलाई तामाको भाँडोमा जल भरेर त्यसमा अक्षता, कुमकुम, रातो फुल अथवा गुण सक्खरको टुक्रा राखेर ओम आदित्याय नमः भन्दै सूर्यलाई जल चढाउनुलाई। नियमित रूपमा तपाईले सूर्यलाई जल चढाउँदै आउनु भएको छ भने त गजब राम्रो काम गरिरहनु भएको छ। अब तपाईले सूर्यलाई जल चढाउने काम गर्नु भएको छैन भने पनि कम्तीमा पनि माघ 1 गतेको दिन यो कार्य गर्न नभुल्नुहोला। यसले तपाईको कल्याण निश्चित गर्नेछ, सूर्य देवताको कृपा प्राप्त हुनेछ। माघे संक्रान्तिका दिन गरिबलाई भोजन गराउनु सरको काम। तपाईको घरमा कहिल्यै पनि अन्न धनको कमी हुँदैन भन्छ शास्त्रले। माघे संक्रान्तिको दिन चामल र गुण बगेको नदीमा बगाउनाले पनि शुभ फल प्राप्त हुने धार्मिक मान्यता छ। माघे संक्रान्तिका दिन तामाको सिक्का बग्दै गरेको नदीमा फ्याँकिदिनाले पनि जन्मकुण्डलीमा भएको सूर्य दोषले सकारात्मक फल दिन थाल्नेछ, दोष कम हुन जान्छ, सूर्य दोष कम भएर जान्छ भनेर शास्त्रमा भनेको छ। त्यसकारण तपाईले जे सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ अवश्यमेव गर्नुहुनेछ। मलाई आत्मविश्वासको बटुली बिटो छ। माघे संक्रान्तिमा तिलको लड्डु बनाएर दान गर्दा पनि अत्यन्तै ठुलो पुण्य प्राप्त हुने मान्यता छ। त्यसैले यो माघे संक्रान्तिको प्रशंसा त जति गरे पनि कमै हुन्छ है। तपाईले पनि तिलको लड्डु बनाएर छर छिमेकमा बाँडेर बडो प्रेमपूर्वक रहन सक्नुहुन्छ, छिमेकीसँग सम्बन्ध सुध्रिन्छ। यो दिन खिचडी पकाउने हैन, सुरुमा गाईका लागि निकाल्ने, त्यो गाईलाई निकालेको भागमा तिल मिसाउने र गाईलाई खान दिने। यसो गर्नाले तपाईको कुण्डलीमा भएको नवै ग्रहको अशुभ योगबाट तपाईलाई लाभ मिल्दै जान्छ। यो सन् 2025 भर्खर सुरु भएको छ नि, भर्खर प्रारम्भ भएको वर्षमा धेरै प्रकारका उतार चढावहरू आउने देखिन्छ। विशेष गरी सम्बन्धमा आउने उतार चढाव, शनिको कारणले आउने कैयन प्रकारका दुःख, बृहस्पतिका कारणले आउने कैयन दुःखहरू हैन, मङ्गल ग्रहका कारणले आउने कैयन दुःखहरू छन्। ती दुःख निवारणका लागि ग्रहले दिने पीडा शास्ति कम गर्नका लागि पनि तपाईले यो काम गर्न सक्नुहुन्छ। त्यसैले माघ 1 गतेका दिन सूर्योदयपछि तामाको भाँडोमा जल लिने, त्यसमा चामल, गुण, कुमकुम, रातो फुल मिसाउने र सूर्यलाई ओम आदित्याय नमः अथवा ओम घिणी सूर्याय नमःको मन्त्र जप गर्दै तपाईले जल चढाउनुस्। सूर्यको प्रकाश पर्ने ठाउँमा तपाईले कुशको आसन बनाएर बस्नु अझ राम्रो मानिन्छ र त्यहाँ बसेर ओम घिणी सूर्याय नमः मन्त्र जप 108 बार जप गर्नाले तपाईका सबै समस्याहरू हल भएर जानेछन्। सम्भव हुन्छ भने माघ 1 गतेका दिनबाट हर दिन सूर्यलाई जल चढाउने र सूर्यलाई जल चढाएर सूर्य मन्त्र जप गर्ने काम गर्नुहोस्। त्यो सम्भव हुँदैन भने पनि कम्तीमा पनि यो दिन तपाईले माघ 1 गतेको दिन यो कार्य गर्न नछोड्नुहोला। यो पर्वको, यो माघे संक्रान्ति पर्वको तपाईलाई धेरै धेरै शुभकामना छ। तपाई जुन समुदायमा जन्मिए पनि, जुन ठाउँमा रहे पनि हामी सनातन परिवारभित्रका हर मनुष्यहरू एक आपसमा प्रेम बाँडेर हैन आफ्नो चाडपर्वलाई धुमधामले आफूले जहाँबाट जे गर्न सक्छौँ, जसरी गर्न सक्छौँ, त्यो पर्वको महानतासँग जोडेर पर्वको निरन्तरता दिने नै छौँ, यो विश्वास मलाई छ। फेरि पनि एकपटक तपाईलाई यो मकर संक्रान्तिको, यो माघे संक्रान्तिको मकर स्नान आरम्भको तपाईलाई अपार शुभकामना छ। अब तपाईको सूर्य उत्तरायण हुँदै जाने भएको कारणले शुभ कार्यहरू गर्ने समय पनि हो यो समय है। शुभ कार्यका लागि उत्तम समय पनि मानिन्छ। जस्तो व्रतबन्धको कुरा भयो हैन, गृह प्रवेश, गृहारम्भ लगायतका शुभ कार्यहरूका लागि पनि यो समय उत्तम मानिन्छ। जुन कुराहरू मैले अगाडिका भिडियोहरूमा पनि तपाईलाई बताइसकेको कुरा हो, छुट्ने बेलामा एकपटक स्मरण गराएँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने तपाईबाट बिदा हुने अनुमति माग्छु। जय होस्।